आन्दोलन त देशमा पटक पटक हुँदै आएको हो। हामीले पहिला पहिला पनि देख्ने गर्थ्यौँ, नेपाल बन्द, बरु टायरहरू बाल्थ्यो र देशको त्यस्तो चाहिँ नि तपाईँको संरचनाहरू, उद्योगका कुराहरू, बजारका कुराहरू, होटल, ठुल्ठुलो होटलहरू, त्यस्तो संरचनाहरू जल्दैन थियो। त्यो जलाउनु पनि हुन्न थियो होइन। एउटा चाहिँ नि खरानी बनाएर चाहिँ एउटा राम्रो चाहिँ नि रिजल्ट आउँछ भन्ने कुरा होइन। यसले चाहिँ धेरै रोजगार गुम्यो अनि राज्यको चाहिँ एउटा चाहिँ नि आय स्रोत आम्दानीहरू गुम्यो। त्यसमा त एकदमै दुःख लाग्छ, जल्न नहुने थियो। तर भाटभटेनी जल्नुमा चाहिँ के छ भन्दाखेरि भाटभटेनीले रोजगारी पनि भएको थियो, धेरै मान्छेलाई रोजगारी पनि दिइरहनु भएको थियो। तर उहाँ पछिल्लो चरणमा गएर चाहिँ केही राजनीतिक दलहरूसँग जोडेर उहाँले जुन चाहिँ नि अरब करोड पनि होइन, अरबभन्दा माथि चाहिँ जुन चन्दा दिएर चाहिँ पार्टी कार्यालय बनाउने कामहरू गर्नुभयो, यो चाहिँ उहाँहरूको चाहिँ एउटा कमजोरी देख्छु म।
भनेपछि यो राजनीतिक दलहरूलाई हैन चन्दा नदिएको भए आज भाटभटेनीहरू सुरक्षित हुन्थे भन्ने आशय हो।
एकदमै सुरक्षित हुन्थ्यो। उहाँ एउटा राज्यको चाहिँ नि एउटा चाहिँ व्यापारिक अङ्ग र एउटा नागरिकसँग नागरिकको दैनिकी र रोजगारीसँग जोडिएको कुरामा अझ यो भाटभटेनीले चाहिँ आफ्नो त्यत्रो लगानी, त्यत्रो पुँजी अझ राज्यको उत्पादन क्षेत्रमा जस्तै एउटा जोनमा लगेर चाहिँ उहाँले उहाँको चाहिँ विभिन्न बजारहरू थियो, तपाईँको चाहिँ नि पुरा नेसनल इन्टरनेसनल सामग्रीहरू मात्रै नभएर एउटा कृषिको बजार पनि उहाँको आफ्नै थियो। त्यसमा चाहिँ एउटा चाहिँ नि जोनमा कुनै पनि क्षेत्रमा लगेर उहाँले चाहिँ उहाँहरूको चाहिँ नि जुन भाटभटेनीले चाहिँ लगानी गरेर एउटा बिउदेखि बजारसम्म भन्ने नीति लगेर त्यहाँ दिएको भए धेरै नेपालमा चाहिँ बाँझो रहेको जमिनहरूमा चाहिँ नि त्यहाँ चाहिँ उत्पादन हुन्थ्यो, रोजगारको सङ्ख्या अझ बढ्थ्यो र अझ चाहिँ नि नेपाली चाहिँ नि उपभोक्ताहरूले चाहिँ नि तपाईँको अर्ग्यानिक हाम्रो शुद्ध चाहिँ नि चिजहरू खान पाउँथ्यो होइन। र धेरै कुराहरू कृषकदेखि लिएर त्यहाँ रोजगारीको एकदम वृद्धि हुन्थ्यो। अरब पैसा भनेको धेरै नै हो। यसले चाहिँ नि एउटा राज्यमा एउटा नयाँ कामको सुरुवात पनि हुन्थ्यो र भोलि यसलाई विस्तार गरेर निरन्तरता चाहिँ दिने हो भने एउटा राज्यको कायापलट पनि हुने अवस्था हुन्थ्यो। किन भन्दाखेरि हाम्रो देशमा धेरै भूभागहरू छन्, पहाडमा जङ्गलमा चाहिँ जडीबुटी हुन्छ, के अरे रुखजन्य कुराहरू हुन्छ, हिमालमा जडीबुटी हुन्छ, तराई क्षेत्रमा जमिन भएको क्षेत्रमा चाहिँ अन्न उत्पादन हुन्छ। ती कुराहरूलाई न राज्यले जोड्न सक्यो न निजी क्षेत्रले जोड्न सक्यो। भाटभटेनी जल्नुको कारण चाहिँ त्यही देख्छु म चाहिँ।
जसरी अहिले तपाईँले भन्नुभयो, यदि कृषिमा लगेर लगानी गरेको भए, यदि एमालेको कार्यालयलाई चाहिँ अरबौं रुपैयाँ चन्दाको रूपमा नदिएको भए आज भाटभटेनी सुरक्षित हुन्थे तपाईँले भन्नुभयो। र केही दिन अगाडि हैन उहाँले पनि मिनबहादुरले पनि भन्नुभएको छ कि एमालेलाई चन्दा नदिएको भए आज मेरो भाटभटेनी जल्ने थिएन भनेर उहाँले पनि भन्नुभएको छ। के भन्नुहुन्छ यसमा?
उहाँलाई पश्चाताप भयो। वास्तविक त यही हो। वास्तवमा किन भन्दाखेरि त्यत्रो सम्पत्ति भनेको चाहिँ एउटा पार्टी कार्यालय अहिले के बनाउने, अहिले राज्यमा देशमा के बनाउने गर्ने के हो भन्दाखेरि सबै कुरा चाहिँ उहाँहरू चुक्नु नै भएको छ। मैले अघि नै भने त्यो नेतृत्वदेखि लिएर तपाईँको देशको सम्पूर्ण चाहिँ संयन्त्रहरू जुन छ उहाँहरू चुकेकै हो। देशले के बनाउनु पर्थ्यो त्यो एमालेको पार्टी बनाउनु पर्ने, पार्टी कार्यालय बनाउने महत्त्वपूर्ण थिएन अहिलेको सन्दर्भमा, अहिलेको घटनाक्रममा। देशलाई त पहिलो कुरो त शुद्ध बनाउनु पर्थ्यो। देश चाहिँ नि एकदमै जर्जर अवस्थामा गइसकेको थियो, विभिन्न चाहिँ नि काण्डहरू सुनेर जनताको कान पाकेको अवस्था थियो र चाहिँ असन्तुष्ट जनतामा व्याप्त भएको अवस्थामा त्यस्तो चाहिँ त्यत्रो रकम चाहिँ कुनै राम्रो कर्ममा लगाएको भए यो घटना हुँदैन थियो। यसमा चाहिँ एकदम बिग मिस्टेकै हो यो चाहिँ, मेरो चाहिँ निष्कर्ष त्यही हो।